छोले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु हजुरको माझमा है। आज चाहिँ के हो भनेपछि आज चाहिँ मैले बोइल पोर्क बनाउन गइरहेको छु नागा स्टाइलमा है, हेरिदिनु होला। अनि त हजुरको माया र साथ सपोर्टले गर्दा आज चाहिँ म यहाँसम्म आइपुगेको छु साथीहरू। हेर्नु न यहाँ कपाल पनि यो चिसोले टोपी लगाएको थिएँ, अनि अघि चाहिँ टोपी खोलेको त भुद्रुङ्गै भएछ कपाल। यो चाहिँ एकदम चिसो छ है, अनि बाहिर चाहिँ मजाले टन्नै घाम लागेको छ। काठमाडौँमा भने चाहिँ बाहिर चाहिँ के अरे दिउँसो चाहिँ टन्नै घाम लाग्छ, अनि भित्र पस्दाखेरि चाहिँ अलिकति जाडो चिसो छ है। चिसो त बिहान साँझ एकदम चिसो छ, तर दिउँसो चाहिँ घाम लागेर टन्नै एकदम घाममा बस्नु मजा आउँछ, आनन्द आउँछ साथीहरू होइन। अघि यहाँ चाहिँ कुखुराको झोल पनि बनाएको छु। अनि यहाँ चाहिँ मैले यो पोर्क चाहिँ यही हो साथीहरू होइन, यो पोर्क, अनि त्यसपछि यो चाहिँ तिनवटा टमाटर अनि धनियाँको डाँठ। यो धनियाँको डाँठ चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। हजुरलाई राख्नु मन लागेन भने नराख्दा नि हुन्छ। यो चाहिँ लसुन अदुवाको पेस्ट, यो हो मेन उस चाहिँ के गरे तामा है साथीहरू, यो चाहिँ फर्मेन्टेड। अनि त यहाँ छ खुर्सानी साथीहरू है। खुर्सानी खासै त खाइन्न, तैपनि हरियो खुर्सानी यो पिरो छैन, त्यही भएर मैले यसमा राख्नलाई निकालेको छु है। अब यसमा चाहिँ कुकरमा, अब चाहिँ म यहाँ कुकरमा बनाउन गइरहेको छु होइन। अनि हजुरहरूले चाहिँ खास गरेर यो चाहिँ नागा स्टाइल बनाउनु लागेको है। मैले चाहिँ नागा स्टाइलमा चाहिँ उनीहरूले चाहिँ कुकरमा बनाउँदैन कि, त्यो भाँडामा बनाउँछ, त्यो डेक्ची चाहिँ हुन्छ, डेक्ची कराही जेमा भए पनि बनाउँछ है। तर मैले चाहिँ छिटोको लागि यो कुकरमा बनाउनु गइरहेको छु साथीहरू, हेरिदिनु होला। अनि यसमा चाहिँ तेल सेल केही पनि हाल्नु पर्दैन, सबै एकै ठाउँमा गाराङ गुरुङ हालेर अनि उसिनिदिने कि मिठो हुन्छ, मनपर्नेलाई चाहिँ एकदम मिठो हुन्छ। हजुरलाई पनि मनपर्छ भने एकचोटि ट्राई गर्नुहोला है त साथीहरू। ल त साथीहरू, अब बनाउनु लाथालिङ्गै छ यहाँ है। यहाँ मैले थोरै पानी पनि चाहियो, थोरै पानी पनि लिएको छु। अनि यहाँ चाहिँ पहिला यसरी यो चाहिँ धोएर राखेको हो है, यो चाहिँ धोएको हो मैले मजाले अघि तातो पानीमा बेसरी धोएँ पोर्क चाहिँ। अनि पोर्क राख्ने, अनि त्यसपछि यो टमाटर, अनि त्यसपछि यो खुर्सानी, त्यसपछि यो लसुन अदुवा, अनि त्यसपछि यो तामा यसरी राखिदिने। अनि राखेर यसरी मजाले अलिअलि यसो यसो चलाइदिए जस्तै गर्ने कि। अनि चाहिँ अब यसमा पालो हो नुनको, नुन चाहिँ राख्नु पर्यो होइन साथीहरू, आफ्नो स्वादअनुसार नुन चाहिँ राख्ने है। मैले चाहिँ यति राखेँ। अब यसलाई चाहिँ मजाले चलाउने यसरी, लाग्नु पर्यो नि जतातता होइन, यसरी मजाले चलाइदिने। अनि अब चाहिँ यसलाई मैले मजाले चलाएँ होइन। अब चाहिँ यसमा थोरै पानी पनि राख्नु पर्यो होइन, पाक्न त पर्छ, त्यही भएर मैले धेरै त होइन, एकदम थोरै, यसैको पानी पनि निस्किन्छ होइन। त्यही भएर मैले चाहिँ अब यसलाई चाहिँ ढक्कन लाएर बसाल्छु। ल त साथीहरू, खाएँ है। यो चाहिँ पोर्क, यो चाहिँ बोइल पोर्क है, उसिनेको। यो हो लसुनको पात, गाजर, प्याज, यो दाल, अनि यो चाहिँ मकैको भात। अब सुरु गरेँ है। चस्मा निकाल्नु पर्यो। ल त साथीहरू, अब खानु पर्यो है। पोर्क। मिठो भएछ। अलिकति पोख्यो।
र लसुनको पाता। मिठो छ। तामा मन पर्नेलाई त मिठो लाग्छ कि। नागाहरूले चाहिँ खालि यसरी नै खान्छ कि, उनीहरूले फ्राई नै खाँदै खान्न, उसिनेको मात्रै खान्छ जे पनि। मिठो भयो, मिठो भयो साथीहरू। यो चाहिँ नयाँ प्याज रहेछ, कस्तो पिरो। हरियो खुर्सानी हालेको पिरै छैन, तैपनि यसको गन्ध कति मिठो हुन्छ है, मिठो लाग्छ बसाएको। यसमा रातो खुर्सानी हाल्ने, अनि रातो खुर्सानी पछि निकालेर यस्तो पिसेर अनि हाल्यो भने पिरो पनि हुन्छ, अनि कलर पनि राम्रो देखिन्छ। बोसो बोसो खाएको त किलिक्क भयो। बाहिर कस्तो हल्ला छ है। बाटोमा हिँड्ने मान्छे कस्तो हल्ला गर्दै हिँडेको। मिठो भयो। सक्यो। मिठो भयो साथीहरू, मिठो भयो। तर तामा मन पर्नेलाई मिठो हुन्छ है, मलाई मनपर्छ त्यही भएर मिठो भयो। मन नपर्नेलाई त मिठो हुन्न होला। मलाई चाहिँ तामा मनपर्छ, त्यही भएर बसाउँछ असाध्यै। आज चाहिँ मजाले बोइल तरकारीसँग मकैको भात खाइयो साथीहरू, होइन। आजको भिडियो चाहिँ कस्तो लाग्यो मेरो हजुरलाई चाहिँ मन पऱ्यो भने लाइक, सेयर अनि तल कमेन्ट गरिदिनु होला। अनि फेरि पनि दोहोऱ्याएँ, जो जो नयाँ साथीहरू हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति मात्रै, बाई।